नमस्कार, कार्यक्रम आवाजमा स्वागत छ। म केशवराज विष्ट। आवाजको यस श्रृङ्खलामा हामीले मानिसको मृत्युपछि शवको परीक्षण र मृत्युको कारण खोज्ने विधा क्षेत्र पोस्टमार्टम। पोस्टमार्टम के हो, यो किन गरिन्छ, कसरी गरिन्छ, यसको पोस्टमार्टमबाट के फाइदा हुन्छ त, पोस्टमार्टम किन गर्ने त भन्ने लगायतका आम चासोको विषयलाई समेटेर कार्यक्रम आवाज आज गर्दैछौँ। त्यसका लागि हामीले त्रिभुवन विश्वविद्यालय त्रिवि शिक्षण अस्पताल महाराजगञ्जका फोरेन्सिक विभागका प्रमुख डाक्टर गोपाल कुमार चौधरी, जो उपप्राध्यापक हुनुहुन्छ, उहाँलाई स्टुडियोमा निम्त्याएका छौँ। कार्यक्रममा यहाँलाई स्वागत छ। मैले छोटोमा भने जस्तो मान्छेको मृत्यु विभिन्न तरिकाले हुन्छ, एक्सिडेन्टबाट हुन्छ, आत्महत्या हुन्छ, स्वाभाविक मृत्यु हुन्छ। त शवको पोस्टमार्टम, मरिसकेपछि मृत शवको परीक्षण गरिन्छ, यो चाहिँ किन गर्ने हो खास चाहिँ?
शव परीक्षण गर्न किन पनि जरुरी हुन्छ भन्दाखेरि सर्वप्रथम त कानुनले नै शव परीक्षण गर्नुपर्छ भनेर हरेक देशको कानुनमा त्यो उल्लेख भएको छ। र शव परीक्षण मात्रै यस्तो विधा हो कि जुन चाहिँ जसले चाहिँ आधिकारिक रूपमा चाहिँ कसैको मृत्यु भएको र के कारणले मृत्यु भएको भन्ने कुरा चाहिँ शव परीक्षणबाटै थाहा हुने कुरा हो। र त्यति मात्रै नभएर चाहिँ शव परीक्षणले चाहिँ मृत्युको कारण लगायतका अरू यीसँग जोडिएका प्रश्नहरूको पनि उत्तर खोज्ने भएको कारणले गर्दाखेरि चाहिँ पोस्टमार्टम चाहिँ जरुरी भएको हो।
जस्तो कुन अवस्थामा शव परीक्षण गर्ने, कुन अवस्थामा नगर्ने?
कानुनी रूपमा चाहिँ यदि कोही चाहिँ कालगतिले मृत्यु भएको छैन, नेचुरल डिजिजले अथवा नेचुरल कजले चाहिँ मृत्यु भएको होइन भने बाँकी सबैको पोस्टमार्टम गर्नुपर्छ। कि त बुढो भएर मृत्यु हुनु पर्यो होइन, या त रोग लागेर मृत्यु हुनु पर्यो, होइन भने बाँकी सबैको चाहिँ पोस्टमार्टम हुन्छ र त्यही कुरा पनि हाम्रो कानुनमा चाहिँ उल्लेख भएको छ।
यहीँनिर नि डाक्टर साहब एउटा इन्ट्रेस्टिङ कुरा के लाग्यो भने मान्छेहरूलाई आम चासो छ क्या, गाडीले कुचेर मरेको छ, सबले देखिसकेको छ, गाडीले कुच्यो, मृत्यु भइसक्यो, पोस्टमार्टम पछि बाँच्ने पनि होइन। त्यो सबको पोस्टमार्टम गर्न किन आवश्यक छ, त्यो गरेर के फाइदा हुन्छ, किन गरिन्छ त्यो अवस्थामा?
यसको तिन चारवटा पक्षहरू छन्। सर्वप्रथम त कानुनले नै भनेको छ कि पोस्टमार्टम गर्नुपर्छ भनेर। अब कानुनले किन भनेको छ भन्दाखेरि चाहिँ को व्यक्तिको मृत्यु भएको हो र के कारणले मृत्यु भएको हो भन्ने कुरा चाहिँ पोस्टमार्टमले नै भनिन्छ, पोस्टमार्टमबाटै थाहा हुन्छ। र अर्को चाहिँ त्यो सवारी दुर्घटना भएका व्यक्ति साँच्चीकै सवारी दुर्घटनाबाटै मृत्यु भएको हो कि होइन, त्यो पनि पोस्टमार्टमबाट चाहिँ त्यसको चाहिँ पुष्टि हुने चाहिँ हामीले चाहिँ खोज्छौँ। र त्यसमा चाहिँ एक्सिडेन्टको केसमा चाहिँ कुन भेहिकल्सहरू चाहिँ इन्भल्भ भएका थिए त्यो सम्बन्धी पनि पोस्टमार्टमबाट नै थाहा हुने सम्भावना हुन्छ। र अर्को चाहिँ पोस्टमार्टमबाट नै एक्चुअली चाहिँ के कारणले चाहिँ मृत्यु भयो त, त्यो एक्सिडेन्टमा पनि घातक चोट कहाँ थियो त, त्यो पहिल्याउन सकिन्छ। र अर्को चाहिँ कोही कोही बेलामा चाहिँ एक्सिडेन्ट नभएर यो चाहिँ कुनै होमिसाइड हो कि, जस्तै कुनै गाडीले चाहिँ कसैलाई चाहिँ ठक्कर जानी जानी होइन, त्यस्तो खालको एक किसिमको चाहिँ हत्या भएको, हत्या गर्ने एउटा मनसायले त्यो चिज चाहिँ पोस्टमार्टमले पनि त्यो पोस्टमार्टम गर्ने बेलामा चाहिँ त्यो इन्भेस्टिगेसनमा चाहिँ त्यसले चाहिँ सहयोग पुर्याउँछ।
ठक्कर दियो मान्छे जानी जानी मारेको अथवा झुक्किएर भएको पनि थाहा हुन्छ पोस्टमार्टमबाट।
एक्ज्याक्टली त अब त्यो पोस्टमार्टमबाट सबै कुरा थाहा हुँदैन होइन, तथापि अब जस्तै कुनै एउटा गाडीले चाहिँ एउटा व्यक्तिलाई हानेको, ठक्कर दिएको छ भने होइन, त्यसमा चाहिँ हामीले चाहिँ शरीरमा भएको चोटको आधारमा, जसरी अब यदि कोही ड्राइभरले चाहिँ ठक्कर दिने बेलामा ब्रेक लगाएको छ भने होइन, शरीरमा भएको चोट चाहिँ भुइँबाट कति माथि छ होइन, जस्तै अब फर इक्जाम्पल एउटा ट्याक्सीले चाहिँ कोही मान्छेलाई चाहिँ किच्यो अरे होइन, किच्दाखेरि चाहिँ फर्स्ट इम्प्याक्ट चाहिँ त्यो गाडीले त्यो बडीको कुन भागमा लागेको छ होइन, र यदि सवारी चालकले ब्रेक अप्लाई गरेको छ, ब्रेक लगाएको छ भन्दाखेरि त्यो गाडीको चाहिँ बोनेट चाहिँ केही तल झुकेर चाहिँ एक्चुअल गाडीको हाइटबाट बोनेटको हाइटभन्दा अलिक तल लागेको हुन्छ, ब्रेक लगाएको छ भन्ने कुरा थाहा हुन्छ होइन।
किच्यो भनौँ न।
र अब यदि चाहिँ होइन चाहिँ ब्रेक कुनै युज भएको छैन भने चाहिँ अब गाडीको चाहिँ त्यो बोनेटको हाइट र मान्छे उभिएको अवस्थाको हाइट चाहिँ मिल्न जान्छ होइन। त्यो एउटा पाटो भयो। अब अर्को चाहिँ यदि घटनास्थलमै शव परीक्षण गर्ने चिकित्सक गएर चाहिँ त्यहाँ सिन अफ डेथ इन्भेस्टिगेसनमा चाहिँ प्रहरीसँगै गएको खण्डमा चाहिँ त्यहाँ चाहिँ त्योभन्दा पनि अलिक धेरै कुराहरू अझै अगाडि चाहिँ त्यो अनुसन्धानबाट चाहिँ थाहा हुने सम्भावना एकदम धेरै हुन्छ।
अझै अगाडि।
र कतिपय अवस्थामा जस्तै अब सवारी साधन कुन सवारी साधनले चाहिँ किचेको हो त होइन, अब त्यसको चाहिँ यदि त्यो सवारी साधनले चाहिँ शरीरलाई चाहिँ किचेको छ भने किचेको ठाउँमा चाहिँ टायरको मार्कहरू बस्छ होइन, त्यो कस्तो खालको टायरको मार्क बसेको छ भन्ने कुरा पोस्टमार्टमबाटै थाहा हुन्छ। त्यहाँ त्यो टायरको मार्क हामी फोटोग्राफी गर्छौँ होइन, डकुमेन्ट इभिडेन्सको रूपमा त्यो राख्छौँ र त्यो चाहिँ हामी चाहिँ प्रहरीलाई चाहिँ त्यो दिन्छौँ र उहाँहरूले चाहिँ त्यसलाई चाहिँ कोरिलेट गर्नुहुन्छ कि त्यही गाडी हो कि होइन भन्ने कुरा होइन। र जस्तै अब कहिलेकाहीँ चाहिँ अब कुनै सवारी साधनले चाहिँ मानिसलाई ठक्कर दिएको छ भने सवारी साधनको चाहिँ केही अंशहरू चाहिँ बडीमा पनि पाइन सकिने होइन। यो चाहिँ इभिडेन्सको रूपमा चाहिँ गाडीको केही भाग अथवा कुनै चिज केही कलरको फ्लेक्सहरू के चाहिँ बडीमा चाहिँ देखिने सम्भावना, ट्रेस इभिडेन्सेसहरू त्यो पनि हुन सक्ने सम्भावना हुन्छ होइन।
जस्तो एक्सिडेन्ट भयो, भाग्यो अथवा थाहा भएन मरेको रहेछ, एक्सिडेन्टले मऱ्यो केले मऱ्यो भन्ने सन्दर्भमा त यो सजिलो होला होइन। जस्तै देखिया छ, प्रत्यक्षदर्शी छ, अन the spot death भएको छ भने त्यो अवस्थामा गर्न जरुरी छ र यो गाडीले हान्यो यसरी मऱ्यो भन्ने देख्ने पनि छन्, गाडी पनि भइसकेको अवस्थामा नगर्दा के फरक पर्छ?
एकदम एकदम ठिक कुरा यहाँले चाहिँ सोध्नुभयो होइन। प्रायः गरी हाम्रो पोस्टमार्टममा पनि धेरै अभिभावकहरूको चाहिँ यही गुनासो हुन्छ कि अब मर्ने मरेर गइसक्यो होइन, बाँच्ने पनि होइन, अब पोस्टमार्टम गरेर अझै अब लास चिरेर फेरि थप ट्रमा किन दिने, कसरी मरेको हो भनेर त थाहा भइसकेको छ भन्ने कुराहरू हुन्छ होइन।
बाँच्ने पनि होइन, थप ट्रमा किन दिने,
अब यसमा चाहिँ एउटा त न्याय सम्पादनको लागि पनि डकुमेन्टेड हुनु पर्यो कि कहाँ चोट लागेको छ भन्ने कुरा, त्यो त पोस्टमार्टम बाहेक अरूले त
सम्भवै छैन।
अरू डकुमेन्टले त त्यो सम्भवै छैन। र अर्को चाहिँ पोस्टमार्टममा चाहिँ त्यो चोट मात्रै नभएर चाहिँ कुनै अरू केही रोगहरू पनि देखिन सक्छन् होइन। जस्तै कहिलेकाहीँ चाहिँ कुनै वंशानुगत कुनै कन्जनाइटल रोग होला रे, जुन चाहिँ पोस्टमार्टमको क्रममा देखिएको खण्डमा चाहिँ आफन्तहरूलाई चाहिँ हामीले चाहिँ सावधानी अपनाउनु हुनु या त परीक्षण गराउनुको लागि चाहिँ हामी चाहिँ एडभाइस गर्छौँ, ताकि त्यस्तो खालको रोगबाट बच्नलाई चाहिँ त्यसले मद्दत गर्छ। जुन चाहिँ हजुर
जस्तो एक्जाम्पल कस्तो रोग चाहिँ नि अर्कोमा सर्न सक्ने रोग, फैलिँदै जाने वंशानुगत रोग।
सोर्नभन्दा पनि जस्तै वंशानुगत रोगहरू होइन, अब कुनै ट्युमरहरू भयो देखिएको, किनभने हामी पोस्टमार्टम गर्ने बेला चोट मात्रै हेर्दैनौँ होइन, डिजिज पनि हेर्छौँ र नर्मल एनाटोमी पनि हेर्छौँ होइन।
ओके, पोस्टमार्टमको क्रममा त्यो पनि थाहा हुन्छ।
त्यो क्रममा चाहिँ कुनै किसिमको चाहिँ रोग जुन चाहिँ वंशानुगत रोग होइन, जेनेटिक डिसअर्डर हुने कुनै रोग छ भने चाहिँ त्यो हामीले पहिले थाहा पाउन सक्छौँ होइन।
भने थप अर्को जेनेरेसनलाई चाहिँ प्रिभेन्सन गर्न सजिलो भयो,
सजिलो। फर इक्जाम्पल आन्द्राको क्यान्सर यदि हामीले चाहिँ त्यो मृतकमा देखेको खण्डमा चाहिँ हामी चाहिँ आफन्तजनहरूलाई भन्न सक्छौँ तपाईँको चाहिँ आफन्तको चाहिँ आन्द्राको क्यान्सर देखिएको छ भने तपाईँ पनि स्क्रिनिङ गराउनुहोस् होइन।
डायग्नोसिस गर्यो।
पहिले थाहा भएको खण्डमा चाहिँ रोगको चाहिँ निको हुनसक्छ होइन।
भनेपछि क्यान्सर टाइप अफ वंशानुगत रोग हो, जेनेटिक रोग हो क्यान्सर।
केही किसिमको पोलिपहरू जुन चाहिँ आन्द्रामा हुने अथवा कुनै शरीरको भित्री भागको कता जता आउने खालको ट्युमरहरू चाहिँ रोकथामको लागि चाहिँ यसले चाहिँ हेल्प पुऱ्याउँछ।
ओके, तपाईँले आफ्नो जीवनकालमा त्यस्ता कति शवहरू परीक्षण गर्नुभयो अहिलेसम्म यसो हेऱ्यो भने?
अहिले यो 15 वर्षको अन्तरालमा चाहिँ मैले 7000 भन्दा धेरै पोस्टमार्टमहरू गरिसकेको छु।
7000।
7000वटा
बच्चादेखि वृद्ध कुन उमेरदेखि कुन उमेरसम्मको गर्नुभयो?
बच्चादेखि वृद्ध सबै गरेका छौँ। तर अधिकांश चाहिँ हामी कहाँ आउने भनेको अकालमा मृत्यु भएको कारणले गर्दाखेरि चाहिँ होइन, या त एक्सिडेन्ट, सुसाइड, होमिसाइड, प्रायः गरी चाहिँ वयस्कहरू, एडल्टहरू भनौँ न, यिनीहरू चाहिँ धेरै हुन्छन्।
अर्को छ नि एउटा सुसाइड भन्छ।
हजुर,
सुसाइड आफै गरेको या अरूले गराएको? उदाहरण भन्यो भने झुन्डेर मरेको भेटियो, अर्काले झुन्डाएको अथवा आफै झुन्डेको भन्ने पोस्टमार्टममा थाहा हुन्छ।
यस पोस्टमार्टमबाट चाहिँ धेरै कुराहरू थाहा हुन्छ होइन। आफै झुन्ड्याएको हो कि आफै झुन्डिएको हो कि अरूले झुन्ड्याएको हो भन्ने कुरा होइन। अब यसलाई यसरी बुझौँ, फर इक्जाम्पल कसैलाई चाहिँ जबरजस्ती झुन्ड्याएको छ होइन, जबरजस्ती झुन्ड्याएको छ भने जसलाई झुन्ड्याएको हो होइन, झुन्ड्याउने क्रममा त उसले प्रतिकार गर्छ होइन, उसले आफूले आफूलाई बचाउन खोज्छ, त्यो क्रममा चाहिँ उसको जिउमा चाहिँ डिफेन्स इन्जुरिजहरू होइन, उसले आफूले आफूलाई बचाउने क्रममा भएका सङ्घर्षका निशानहरू हुन्छन् होइन। र त्यसपछि उसलाई एउटा जिउँदो मान्छेलाई झुन्डाउनुको लागि त अलिक धेरै नै फोर्स चाहिन्छ, एकजनाले सक्दैन, केही व्यक्ति मिलेर गर्नुपर्ने हुन्छ। त्यसैका आधारमा चाहिँ जुन चाहिँ सङ्घर्ष गर्ने क्रममा चाहिँ आफूलाई बचाउने क्रममा चाहिँ त्यो पीडितले चाहिँ पीडितको जिउहरूमा चाहिँ धेरै किसिमका चोटहरू चाहिँ देखिन्छन्, एउटा त्यो भयो। र अर्को चाहिँ पहिला चाहिँ उसलाई चाहिँ कुनै अरू कारणले मार्यो होइन, हत्या गर्यो, फर इक्जाम्पल टाउकोमा कसैले हान्यो, त्यसपछि यसलाई चाहिँ आत्महत्याको रूप दिनको लागि त्यो झुन्ड्यायो होइन। यस्तो बेलामा चाहिँ पोस्टमार्टम गर्ने बेलामा चाहिँ कज अफ त्यो दुईवटा आउने भयो, एउटा टाउकोमा पनि चोट छ अनि घाँटी के अरे झुन्डेको घाँटीमा चाहिँ त्यो लक्षण पनि देखिन्छ होइन।
कज अफ डेथ त थाहा हुन्छ,
अब त्यस्तो यस
त्यो डिसाइड गर्न सकिन्छ छैन, यो टाउको चोटले मरेको अथवा झुन्डेको कारणले मरेको भन्ने चाहिँ भेरिफाई हुन्छ हुँदैन?
हुन्छ, किनभने टाउको चोटको प्रकृति हेर्दाखेरि कतिको यो गम्भीर छ होइन, त्यो टाउको चोट गम्भीर छ भने त्यस्तो खालको झुन्ड्याएको केसमा पनि पोस्टमार्टम गर्दाखेरि चाहिँ मृत्युको कारण चाहिँ झुन्डेको भनेर आउँदैन होइन। त्यसमा चाहिँ
त्यो थाहा हुन्छ, जस्ट मेडिकलै थाहा हुन्छ।
त्यो तर त्यो मेडिकली त्यो थाहा हुन्छ, पहिला मारेर झुन्ड्याएको हो कि आफै झुन्डेको हो भन्ने कुरा चाहिँ त्यो छुट्टिन्छ।
यहीँनिर नै रहेछ विष खाने कुरा झुक्काएर खुवाउन सकिने भयो, आफै खाने भयो सोसाइटी।
हजुर हो।
यो चाहिँ बडा टेरिबल कुरा हो। यो चाहिँ तपाईँको पोस्टमार्टम गर्दाखेरि डायग्नोसिस अङ्गहरू प्रत्यङ्ग जुन जाँच गर्नुहुन्छ त्योबाट चाहिँ थाहा हुन्छ।
यसमा चाहिँ अब विषको प्रकार थाहा हुनुपर्छ हामीलाई, कस्तो खालको विष हो त्यो होइन, त्यो चाहिँ झुक्काएर खुवाउन मिल्ने कि नमिल्ने खालको विष होइन। अब कमनली चाहिँ साधारणतया हामी कहाँ चाहिँ पोस्टमार्टममा आउने केसेसहरूमा चाहिँ कीटनाशक औषधिहरू चाहिँ प्रयोग भएका हामी पाउँछौँ होइन। कीटनाशक औषधि चाहिँ कसैलाई झुक्काएर खुवाउन सकिँदैन कि त्यसको गन्धले गर्दाखेरि चाहिँ थाहा पाउँछ खाने मान्छेले। अब थाहै नहुने खालको विष होइन, टेस्ट पनि नआउने, त्यसको चाहिँ कुनै किसिमको चाहिँ गन्ध पनि नआउने खालको विष भयो भने त त्यस्तो थाहा हुँदैन होइन। अब हामीले चाहिँ पोस्टमार्टम गर्ने बेलामा चाहिँ त्यस्तो केसमा चाहिँ यदि मानिसको मृत्यु चाहिँ घटनास्थलमै भइसकेको छ, अस्पताल गएको छैन भन्दाखेरि कम्प्लिटली पोस्टमार्टममै भर पर्छ त्यो मृत्युको कारणको लागि होइन। त्यस्तो केसमा चाहिँ त्यो विष चाहिँ पोस्टमार्टमको दौरानमा चाहिँ हामी त्यो पेटमा हेर्छौँ कस्तो खालको विष हो भन्ने कुरा होइन, र परीक्षणको लागि पनि ल्याबमा पठाउँछौँ होइन। त्यति जेलसम्म चाहिँ ल्याबबाट चाहिँ रिपोर्ट नआउन्जेलसम्म चाहिँ कज अफ डेथ पेन्डिङ भनेरै जान्छ हाम्रो रिपोर्ट होइन। त्यसपछि त्यो परीक्षण भएर चाहिँ रिपोर्ट आइसकेपछि त्यसपछि फेरि हामी चाहिँ त्यसलाई चाहिँ एनालाइसिस गरेर मृत्यु कारण के हो भनेर हामी दिन्छौँ। र यसमा चाहिँ साधारणतया चाहिँ हाम्रो कन्टेक्स्टमा चाहिँ कीटनाशक औषधि प्रयोग भएको कारणले गर्दाखेरि चाहिँ यस्तो चाहिँ झुक्याएर दिन नमिल्ने भएको कारणले यो चाहिँ आफैले नै सेवन गरेको हो भनेर चाहिँ हामी त्यसरी एडभाइस दिन्छौँ, ओपिनियन दिन्छौँ। पोस्टमार्टम गरिसकेपछि चाहिँ इन्भेस्टिगेटिङ अफिसरलाई चाहिँ हामी यसरी त्यसरी एडभाइस गर्छौँ।
त्यो आफै सेवन गरेको भनेपछि थप अनुसन्धान गर्न आवश्यक रहेन।
पोस्टमार्टम रिपोर्टमा आफै सेवन गरेको या अरूले गरेको भने त्यसरी आउँदैन, हाम्रो खास मृत्युको कारण भनेर आउँछ होइन। अब मृत्युको कारणमा चाहिँ cause of death due to poisoning या त परीक्षणपछि जुन पोइजन देखिन्छ ल्याबको परीक्षणपछि त्यो कुन पोइजन हो त्यसैबाट चाहिँ मृत्युको कारण त्यही पोइजन हो भनेर चाहिँ दिन्छौँ। र आफै सेवन गरेको हो या अरूले सेवन गरेको हो भन्ने कुरा चाहिँ यो चाहिँ हामी चाहिँ इन्भेस्टिगेटिङ अफिसरसँग बसेर चाहिँ हामी उहाँलाई चाहिँ यो हुनसक्छ भने सल्लाह दिन्छौँ।
ओके, नेपालमा यो पोस्टमार्टमको प्रविधि चाहिँ कति विकास भएको छ? यो तपाईँले 15 वर्ष भन्नुभयो, 15 वर्ष काम गरेको हेर्दाखेरि पोस्टमार्टम गर्ने प्रविधिक रूपमा जनशक्तिको हिसाबले कति विकास भएको?
अब जनशक्तिको हिसाबले 15 वर्ष म 2010 मा शिक्षण अस्पतालको फरेन्सिक मेडिसिन विभागमा चाहिँ आउँदाखेरि चाहिँ त्यो बेलाको र अहिलेको चाहिँ म खासै फरक देख्दिनँ होइन। त्यो बेलामा पनि म्यानुअली डाइसेक्सन गरेर, बडी चिरफार गरेर, डाइरेक्टली अब्जर्भ गरेरै हामी चाहिँ चोट हो कि डिजिज हो कि भनेर पत्ता लगाउँथ्यौँ होइन। अहिले पनि हुन त त्यही हो, अहिले पनि चेन्ज भएको छैन। तथापि केही पोस्टमार्टम विधामा चाहिँ केही डाक्टरहरू इन्ट्रेस्ट भएर चाहिँ यो विधामा चाहिँ केही चिकित्सकहरू आउनु भएका छन् होइन। तथापि यो विधाको लागि चाहिँ पर्याप्त छैन। अब अहिले हेर्नुहुन्छ भने लगभग 70 जना जति टोटल चाहिँ पास आउट भयो होला होइन, जुन चाहिँ फङ्सनिङ चाहिँ कार्यरत पोस्टमार्टम एक्सपर्ट या त फोरेन्सिक मेडिसिन एक्सपर्ट भनौँ, त्यो चाहिँ औँलामा गन्न लायक मात्रै छन् होइन। अब जस्तै शिक्षण अस्पताल भयो, त्यसपछि अरू मेडिकल कलेजहरूमा छन्। विडम्बना के छ भन्दाखेरि चाहिँ पर्याप्त जनशक्ति यहाँ यसमा पुगेको छैन। तथापि 15 वर्षमा चाहिँ केही जनशक्तिहरू विकास भएका हुन्, नभएका होइनन्।
प्रविधिको हिसाबले हामी कति अगाडि भयो?
प्रविधिको हिसाबले चाहिँ मैले अघि नै यहाँलाई निवेदन गरेँ कि जुन पहिला जे थियो हामीसँग त्यही छ। प्राविधिकको रूपमा चाहिँ हामीसँग ट्रेनिङ चाहिँ जो यो विधामा जो आएका छन् होइन, विदेशमा पनि जस्तै भारतमा गएर होइन, या त तेस्रो मुलुक अस्ट्रेलिया, अब बेलायतमासम्म गएर चाहिँ ट्रेनिङ लिएर आएका हामीसँग सहकर्मीहरू साथीहरू छन् होइन। त्यो कम्पेरिजनमा हेर्ने हो भने अहिले अब रिसेन्टली भारतकै हामीले एम्समा हेर्ने हो भने त्यहाँ चाहिँ मोडर्न प्रविधिहरू युज हुन थालिसकेका छन्। जस्तै पोस्टमार्टमको क्रममा चाहिँ उहाँहरूले चाहिँ अत्याधुनिक सिटी स्क्यान मेसिनहरू पनि युज गरेका छन् होइन। अब जस्तै अस्ट्रेलियामा या स्विजरल्यान्डमा, स्विडेनमा, अब विकसित देशहरूको कुरा गर्ने हो भने चाहिँ सकेसम्म नचिरिकनै पोस्टमार्टम गर्ने प्रविधि त्यहाँ सम्भव भइसकेको छ, जसलाई भर्चुअल अटोप्सी भनिन्छ होइन।
सम्भव छ।
र ल्याबको हिसाबमा पनि हिस्टोप्याथोलोजी, जुन चाहिँ कुनै रोग लागेको अङ्गबाट चाहिँ केही तन्तुहरू निकालेर, स्याम्पल निकालेर चाहिँ त्यसलाई चाहिँ माइक्रोस्कोपमा हेरेर चाहिँ के रोग हो त होइन, त्यो पनि हाम्रो देशमा त्यो गर्न पनि गाह्रो छ होइन। किनभने हामीसँग आफ्नै हिस्टोप्याथोलोजी ल्याब छैन होइन। र त्यसपछि टक्सिकोलोजी ल्याब पनि प्रहरी बाहेक र नास्ट बाहेक अरूसँग छैन, अरूले चाहिँ त्यो गर्न सक्दैन, गरेको छैन भनौँ न होइन। त्यही भएर हामीले चाहिँ पोस्टमार्टमको क्रममा चाहिँ नमुना सङ्कलन गरिसकेपछि पोइजन पत्ता लगाउनको लागि या त प्रहरीलाई नै हेर्नु पऱ्यो होइन, या त हाम्रोलाई चाहिँ पोस्टमार्टम गरिसकेपछि कुन रोग हो भनेर एक्ज्याक्टली पत्ता लगाउनको लागि हिस्टोप्याथोलोजीको डिपार्टमेन्टको चाहिँ सहायता लिनुपर्ने हुनसक्छ। जबकि फोरेन्सिक मेडिसिनमा चाहिँ फोरेन्सिक मेडिसिनको फोरेन्सिक हिस्टोप्याथोलोजीको आफ्नै एउटा विधा छ होइन, जहाँ चाहिँ फोरेन्सिक केसहरू मात्रै, फोरेन्सिक मेडिसिनका चाहिँ पोस्टमार्टमका केसेसहरू मात्रै हिस्टोप्याथोलोजी गरेर रोग के हो भन्ने कुरा पत्ता लगाइन्छ, जुन चाहिँ हाम्रो देशमा चाहिँ अहिलेसम्म पनि डेभलप भएका छैनन् होइन। त्यो कुरालाई हेर्ने हो भने म 15 वर्षदेखि अहिले 15 वर्ष भइसक्दा पछि पनि त्यस्तो खालको प्रविधि चाहिँ भित्रिएको छैन। अब यसमा चाहिँ किन नभित्रिएको भन्दाखेरि चाहिँ यदि यहाँले मलाई प्रश्न गर्नु हो भने चाहिँ मेरो तर्फबाट मैले चाहिँ भन्नुपर्ने ठाउँमा चाहिँ यो क्षेत्रलाई पनि विकास गर्नुपर्छ भनेर चाहिँ भनेको हो हामीले होइन।
यो कति आवश्यक नठानेर त हो कि सरकारले? यो कति आवश्यक हो?
एउटा त्यो पनि हो, यो चाहिँ एकदम धेरै आवश्यक हो होइन। पोस्टमार्टम विभागमा चाहिँ त्यहाँ चाहिँ एउटा हिस्टोप्याथोलोजी डिपार्टमेन्ट हुनुपर्छ होइन, अनि त्यसपछि टक्सिकोलोजी डिपार्टमेन्ट विषादी सम्बन्धी हुनुपर्छ, डिएनए डिपार्टमेन्ट डिएनए एनालाइसिस सम्बन्धी हुनुपर्छ, र अत्याधुनिक बनाउनको लागि चाहिँ इमेजिङ फेसिलिटीहरू पनि, सिटी स्क्यान, एमआरआईहरू, एटलिस्ट सिटी स्क्यान मात्रै पनि उपलब्ध गराएको खण्डमा चाहिँ चिर्नुपर्ने बाध्यताहरूमा चाहिँ चिर्नुपर्ने बाध्यताहरू हट्न सक्छन्।
कतिपय अवस्थामा नचिर्न पनि सक्छ। ओके
अब त्यो सिटी स्क्यान भनेको हाम्रो देशमा नभएको होइन, छन् होइन।
ओके
हाम्रो देशमा जुन चाहिँ अरू जीवित बिरामीहरूको लागि जुन सिटी स्क्यान प्रयोग गरिन्छ, पोस्टमार्टममा पनि युज सिटी स्क्यान सेम हो होइन। यति हो कि सिटी स्क्यानले चाहिँ चिर्नुपर्ने बाध्यता चाहिँ त्यसले केही हदसम्म चाहिँ कम गर्छ।
ओके। तपाईँले यसो भनिरहँदा नि जस्तो कतिपय अवस्था चाहिँ जहाज दुर्घटना भएर पनि मान्छेहरू पोस्टमार्टम आउँछ होइन, चिन्न नसकिने छेद विच्छेद भएको शवहरू हुन्छ, त्यस्तोको पोस्टमार्टम गरेर शव पहिचान गर्न चाहिँ कति सहज हुन्छ?
त्यो चाहिँ एकदम धेरै च्यालेन्जिङै हुन्छ। प्लेन क्र्यासको दौरानमा चाहिँ शव परीक्षण भन्ने एउटा त्यो आफैमा जटिलता हुन्छ। त्यसमा चाहिँ मृत्युको कारण भन्दा पनि मृतक को हो त आइडेन्टिफिकेसनमा चाहिँ आइडेन्टिफिकेसन धेरै फोकस हुन्छ।
मृतकको हो त्यही त,
र त्यो चाहिँ हामीले चाहिँ इन्टरनेसनल प्रोटोकल अनुसारै हामी त्यो फलो गरेर चाहिँ त्यही प्रिन्सिपल्सहरू अपनाएर गर्छौँ होइन। जुन विकसित देशहरूमा जे गरिन्छ होइन, हामी पनि त्यही गर्ने हो, तर हाम्रो सोच साथले कति भ्याउँछ भन्ने कुरा हो होइन। अब फर इक्जाम्पल अब एउटा प्लेन दुर्घटना भयो भने होइन, त्यो दुर्घटना भएकोमा चाहिँ को मृत्यु भयो भन्ने कुरा हामीलाई थाहा हुन्छ, तर कुन सब कसको हो भन्ने कुरा थाहा हुँदैन होइन।
बस।
यो अब
त्यो चाहिँ पोस्टमार्टम पछि पहिचान गरेर बुझाइन्छ होइन।
पहिचान गरेर अब पहिचानका विधिहरू पनि छन् होइन। अब एउटा भन्छन् कि प्रिजम्टिभ आइडेन्टिफिकेसन भन्छौँ होइन, जहाँ चाहिँ यदि उसको कपडा बाँकी छ भने होइन, अब जलेको नजलेको अवस्थामा छ भने कपडा बाँकी छ भने हुलियाको भरमा पनि त्यसमा चाहिँ सेग्रिगेट गर्न सकिन्छ, सेपरेट गर्न सकिन्छ होइन। तर त्यसलाई चाहिँ यकिनको रूपमा चाहिँ भन्नको लागि चाहिँ पोजिटिभ आइडेन्टिफिकेसनै हुनुपर्छ होइन। र पोजिटिभली आइडेन्टिफाई गर्नको लागि चाहिँ कुनै यो तिनवटा उपायमध्ये एउटा चाहिँ एटलिस्ट अप्लाई भएकै हुनुपर्छ। एउटा फिङ्गर प्रिन्ट होइन, एउटा डिएनए र अर्को चाहिँ दाँतको बनावट, डेन्टल प्रोफाइल भन्छौँ। अब सुरुमा त हामीसँग चाहिँ एकदम चाँडै आइडेन्टिफाई हुन सक्ने भनेको डेन्टल प्रोफाइलबाटै हो होइन। जहाँ चाहिँ यदि हामीलाई चाहिँ मृतकको मृत्यु हुनुभन्दा अगाडिको डेन्टल प्रोफाइल उपलब्ध भयो खण्डमा चाहिँ हामी पोस्टमार्टमको दौरानमा चाहिँ दाँत एक्जामिन गर्छौँ र त्यो एक्जामिन गर्दाखेरिको प्रोफाइल र ऊ मृत्युभन्दा अगाडिको हामीसँग त्यो प्रोफाइल छ त्यो म्याच गरेर पनि त्यो पोजिटिभ आइडेन्टिफाई भयो। त्यसमा फिङ्गर प्रिन्ट पनि गर्नु परेन, डिएनए पनि गर्नु परेन।
यसमा कसैले दाँत नै जाँचै गरेको छैन, तर दुर्घटना घटेर बित्यो भने त के प्रोफाइल पेस गर्ने परिवारले दाँतको?
यस्तो धेरै भएका छन् होइन हाम्रो विगतको एक्सपिरियन्समा पनि, जहाँ चाहिँ छैन।
दाँत चेक गर्नुपर्ने सन्दर्भमा त त्यो चिज रहला होइन, जसले चेकै गरेको छैन।
यस जसले चेकै गरेका छैन भने चाहिँ हामीले चाहिँ हाम्रो एक्सपिरियन्समा चाहिँ कतिपय अवस्थामा चाहिँ उहाँहरूको चाहिँ नर्मल हाँस्दाखेरिको फोटोमा दाँत देखिन्छ नि होइन, र त्यो दाँतको चाहिँ बनावट कस्तो छ होइन, त्यो खालको चाहिँ बनावट चाहिँ बडीमा पनि पाएको खण्डमा चाहिँ त्यसले चाहिँ हामीलाई चाहिँ एउटा चाहिँ दिशानिर्देश गर्न सक्छ कि त्यो उसैको भन्ने कुरा।
ओके, सहज हुन्छ, सहज हुन्छ। ओके ओके ओके
र त्यसपछि पनि भएन भने त्यसपछि फिङ्गर प्रिन्टका आधार छन् होइन।
ओके, ठिक छ डाक्टर साहब।
हजुर,
जस्तो डाक्टर साहब चाहिँ नि डाक्टर भन्ने बित्तिकै चाहिँ भगवान्को रूप मानिन्छ, बिरामीलाई उपचार गरेर दुःखमा भएको बिरामीलाई सुख दिएर खुसी बनाएर पठाउने हुन्छ। तपाईँ चाहिँ मृत्यु पछाडि सब परीक्षण गर्ने डाक्टर भइरहँदा कस्तो अनुभूति हुन्छ? हामी डाक्टर भनेको त बिरामी अस्पताल जान्छौँ, रोग लागेको ठिक बनाएर पठाउने भन्छौँ। तपाईँ चाहिँ मृत्यु भइसकेको सब चाहिँ परीक्षण गर्नुहुन्छ, यो डाक्टर बन्न कसरी मन लाग्यो र यो डाक्टर भइरहँदा कस्तो अनुभूति हुन्छ तपाईँलाई?
मैले यहाँलाई एउटा कुरा निवेदन गरेँ होइन। जब जब चाहिँ डक्टरलाई चाहिँ देवत्वकरण गरिन्छ नि होइन, पर्सनली मलाई चाहिँ त्यो ठिक लाग्दैन। डक्टर भने पनि मान्छे हो, उनीहरूको पनि भावना हुन्छ, उनीहरूको पनि आफ्नै समस्याहरू हुन्छन् होइन। त्यही भएर म चाहिँ डक्टरलाई चाहिँ एउटा स्किल्ड पर्सन भन्न चाहिँ म प्रोफेसनल भन्न चाहिँ म रुचाउँछु।
प्रोफेसनल भनौँ न।
अनि यो प्रोफेसनमा चाहिँ
किन पनि भन्ने होला भन्दा एकदम पीडामा अन्तिम सास फेर्दै गरेको मान्छेलाई उसले चाहिँ फेरि रिभाइभ गरेर पठाउँछ भनेर त्यसो भन्ने होला।
हजुर त्यो हुनसक्छ होइन।
तर त्यही अन्तिम सास फेर्दै गरेकोलाई पठाउँदाखेरि जुन खुसी हुन्छ, कोही मान्छे जाँदा उपचार गर्ने क्रममा उसको अन्तिम त्यही थियो बित्यो भने त्यही ढुङ्गामुढा हातपात पनि भएको घटनाहरू छन्। यद्यपि मैले भन्न खोजेको त्यो डाक्टर यहाँ पनि डाक्टर होइन, यहाँ चाहिँ शव परीक्षण गर्ने डाक्टर हुँदाखेरि यहाँको आफ्नो अनुभव चाहिँ, अनुभूति चाहिँ कस्तो हुन्छ भनेर जान्न चाहेको नि।
यसलाई चाहिँ मैले पर्सनली भन्दाखेरि होइन, जुन पनि काम आफूले गर्दाखेरि चाहिँ त्यो कामबाट सेटिस्फ्याक्सन छ भने चाहिँ सबैभन्दा महत्त्वपूर्ण कुरा त्यही रहेछ। एउटा इन्ट्रेस्टको विषय हुन्छ होइन, आफूले चाहिँ जिउँदो मान्छे हेर्ने कि मरेको मान्छे हेर्ने भन्ने कुरा होइन। अधिकांश हाम्रो मित्रहरू, हाम्रो सहकर्मीहरू, हाम्रो डक्टर साथीहरू चाहिँ जिउँदो मान्छेको ज्यानै गइसकेपछि डक्टरको के काम भन्ने पनि त अर्थमा हेरिन्छ नि होइन, यसको आफ्नै महत्त्व छ र अपरिहार्य पनि छ।
भन्ने अर्थमा हेरिन्छ। यसको आफ्नै महत्त्व छ, यद्यपि अपरिहार्य पनि छ।
प्रायः गरी के भनिन्छ भन्दाखेरि मृत्यु भइसकेपछि डक्टरको के काम, तर यहाँ मृत्यु भइसकेपछि पनि डक्टरको काम छ होइन, जसले चाहिँ किन मृत्यु भयो भन्ने कुरा चाहिँ पत्ता लगाउँछ,
डिक्लेयर गरिदिन्छ, पत्ता लगाइदिन्छ।
जुन चाहिँ न्याय सम्पादनको लागि चाहिँ एकदमै इम्पोर्टेन्ट एस्पेक्ट हो होइन, जसले चाहिँ ओभरअल एउटा न्यायको प्रक्रियालाई चाहिँ यसले टेवा पुर्याउँछ, एउटा इम्पोर्टेन्ट एस्पेक्टको रूपमा चाहिँ यसलाई लिइन्छ। त्यो कुरा सोचेर हेर्ने हो भने चाहिँ फेरि यसमा चाहिँ यो विधामा पनि सेटिस्फ्याक्सन चाहिँ एकदमै छ। अब सुरुमा म आउने बेलामा चाहिँ अनेस्टली भन्नुपर्दाखेरि चाहिँ यो विधामा चाहिँ म इन्ट्रेस्ट भन्दा पनि
प्रभोक हुनुभयो, कसैबाट
प्रभावबाट चाहिँ प्रेरित भएर म आएको होइन।
प्रेरित भएर आउनुभयो। ओके ओके। आइसकेपछि कस्तो अनुभव भयो काम गर्दै जाँदा चाहिँ?
आइसकेपछिको सुरुको केही दिनहरू चाहिँ अलिकति होइन ठिकै छ, सुरुका केही दिनहरू चाहिँ गाह्रै थिए होइन, गाह्रै थिए, जहाँ चाहिँ जुन पनि बेलामा चाहिँ खालि शवसँग मात्रै आफू हेलमेल हुनुपर्ने होइन, शव मात्रै परीक्षण गर्नुपर्ने, फेरि शव पनि विभिन्न प्रकारका शव होइन, हत्यादेखि लिएर एक्सिडेन्टदेखि लिएर होइन, होमिसाइडदेखि लिएर विभत्स रूपमा हत्या भएका लगायत डिकम्पोज भइरहेका बडी होइन, डिकम्पोज भइरहेका भर्खर जन्मेका शिशुहरू, यो सबै कुराहरू सुरुमा चाहिँ शव परीक्षण गर्दाखेरि चाहिँ एक किसिमको नरमाइलोपन चाहिँ लाग्दो रहेछ होइन।
छोडौँ कि अथवा अर्कैतिर जाउँ कि भन्ने
किन मर्यो होला, आफै मरेको होला कि अरूले मारेको हो होइन, आफै मरेको भने किन मर्यो होला त, के कारणले गर्दाखेरि चाहिँ उसले सुसाइड गर्यो होला त, यावत जिज्ञासाहरू चाहिँ मनमा चाहिँ आउँदो रहेछ।
यावत जिज्ञासाहरूको सङ्घारमा है।
र
कतिपय मान्छेहरू सब भने तर्सिन्छन्, डराउँछन्।
यस
यहाँलाई त्यस्तो अनुभूति भयो कि भएन? डर लाग्ने अथवा सपनामा आउने खालको
त्यो त एकदमै भयो है। अनेस्टली भन्नुपर्दाखेरि चाहिँ सुरु सुरुमा चाहिँ शव परीक्षण गरिसकेपछि घर जाने बेलामा चाहिँ सपनामा पनि खालि शवहरू मात्रै देखिने होइन, यहाँसम्म कि आफू सुतेको कोठामा पनि बेडको वरिपरि लासहरू सुतेको मात्रै देख्थेँ म चाहिँ।
डर चाहिँ कति लाग्थ्यो?
त्यो बेलामा चाहिँ जुन बेला उठिसकेपछि डर लाग्दैन थियो, तर त्यो सुत्दा र उठ्दाको जुन बिचमा हुन्छ नि होइन, त्यो चाहिँ कोही कोही बेला साँच्चीकै हो कि जस्तो भन्ने भान हुन्छ, त्यो बेलामा चाहिँ एकदमै डर लाग्थ्यो। तर अनेस्टली भन्नुपर्दाखेरि चाहिँ हाम्रो टिचिङ अस्पतालको शवगृहको मा जहाँ बढिराखेका छन् नि होइन, त्यहाँ एक्लै जान अहिले पनि मलाई धक लाग्छ त्यहाँ राति। जस्तै अब प्लेन क्र्यासको टाइममा त हामी रातभरि काम गर्छौँ होइन, त्यो शवगृहबाट जाने बेलामा चाहिँ एउटा एक किसिमको चाहिँ डर भइरहने, कसैले तान्छ कि होइन, पछाडि गएर कसैले चाहिँ ढ्याप्पा गर्छ कि भन्ने खालको चाहिँ त्यो एक किसिमको भय चाहिँ भइरहँदो रहेछ।
साइन्सले त्यद्यपि त्यसलाई मान्दैन, तैपनि कता हामीमा त्यो आउँछ।
साइन्सले त्यसलाई मान्दैन, तर पनि अब इमोसन त हो नि होइन, मानव इमोसनले गर्दाखेरि चाहिँ त्यो एक किसिमको त्यो डर चाहिँ फिल चाहिँ हुँदो रहेछ।
कहिले त्यस्तो आफ्नै मान्छेको त्यहाँ आइपुगेको अथवा त्यस्तो दुःखद अनुभव भएको केही अनुभव छ?
छ आफ्नै मान्छेभन्दा पनि सहकर्मी होइन, जुन चाहिँ हामी सँगै काम गरेको डक्टर मित्रहरू नै, साथीहरू नै दुर्घटनामा परेर चाहिँ पोस्टमार्टम गरेका घटनाहरू पनि स्टिल मेरो मानसपटलमा चाहिँ ताजै छ।
हात चल्छ त्यति बेला त्यो गर्न, मन, हात, मस्तिष्क गर्नै पर्ने बाध्यता छ, तर कसरी गरिन्छ त्यस्तो बेलामा?
यस गर्नै पर्ने बाध्यता छ। नचाहँदा नचाहँदै पनि लाइफमा कतिपय यस्तो कुराहरू हुँदो रहेछ जुन चाहिँ गर्नुपर्ने अवस्था आउँदो रहेछ।
ओके, हामी कार्यक्रमको अन्त्यमा छौँ। मैले सोध्न छुटेको र यहाँले भन्नुपर्ने यो सन्दर्भमा केही छ भने यो 2 मिनट समय यहाँलाई।
म यति भन्न चाहन्छु कि यो विधा पनि एकदम धेरै इम्पोर्टेन्ट विधा हो होइन। यसलाई चाहिँ सरकारले चाहिँ व्यवस्था नगरोस् होइन। यो क्षेत्रलाई पनि विकास हुनुको लागि चाहिँ, विकास गर्नको लागि चाहिँ सरकारको तर्फबाट पनि केही ठोस कदमहरू आओस् होइन। केही नभए पनि एटलिस्ट शवगृहमा चाहिँ एउटा उचित वातावरण, आफन्तजन मृत्यु भइसकेपछि चाहिँ उनीहरूलाई बस्ने एउटा ठाउँ होइन। अनि देशको विभिन्न भागमा चाहिँ शवगृह भनेर चाहिँ धेरै ठाउँमा चाहिँ अपहेलित, अस्पतालको चाहिँ एउटा कुनामा गएर शव गृह बनाउने या त पोस्टमार्टम मर्चरी या त कतैमा त्यो पनि छैन होइन।
मर्चरी विभागै छुट्टै हुने भनौँ न।
शरीरलाई चाहिँ मृत्युपछि यतिकै कोठामा राख्ने होइन, जुन जसपछि चाहिँ शरीर कुहिन्छ, शरीर कुहिनु दिनु भनेको चाहिँ यो चाहिँ राम्रो पक्ष होइन। मानिस मृत्यु भइसकेपछि पनि मानिसको चाहिँ सम्मान चाहिँ मेन्टेन गर्नुपर्छ, dignity of the dead maintain गर्नुपर्छ। यो कुरालाई चाहिँ ध्यान मध्यनजर गरेर चाहिँ हरेक अस्पताल, जिल्ला, एटलिस्ट जिल्ला अस्पतालहरूमा चाहिँ चिस्यान गृह र शवगृहको उचित व्यवस्थापन र एटलिस्ट 77 जिल्लामा चाहिँ forensic expert, MD forensic medicine गरेका एउटा एटलिस्ट हुनुपर्छ भन्ने चाहिँ मेरो सरकारसँग चाहिँ निवेदन छ।
जिल्ला अस्पतालहरूमा। यस, अत्यन्त महत्त्वपूर्ण समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
आदरणीय दर्शकवृन्द, कार्यक्रम आवाजमा आज हामीले पोस्टमार्टम के हो, यो किन गरिन्छ, यसको आवश्यकता र अपरिहार्यता के छ र नेपालमा पोस्टमार्टमलाई अझ व्यवस्थित र मर्यादित गर्न के गर्नुपर्छ भन्ने लगायतको विषयमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ। कार्यक्रम आवाज आजलाई यति नै। हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।